गुड मर्निङ गाइस साथीहरू, आज चाहिँ धेरै पछि पुनः भ्लग बनाउने विचार गरेँ, भिडियो बनाउने विचार गरेको छु, हेरिदिनु होला। आज मर्निङ भएको आजको मेरो बिहानको मर्निङ यात्रा चाहिँ यो दुलोबाट छिर्नुपर्छ। आज धेरै पछि भिडियो बनाउनु मन लाग्यो, किन किन थाहै छैन, किनभनेदेखि अहिले मौसम एकदम राम्रो छ क्या, ठन्डा पनि छैन, गर्मी पनि छैन, शीतल छ है। अबको 2-4 दिनपछि चाहिँ ज्याकेट ओढ्नुपर्ने अवस्था आउँछ बहराइनमा साथीहरू। हरियाली वातावरण। आहा, यहाँनिर निर्माण कार्य भइराखेको रहेछ, हिजो त केही भएको थिएन। यसरी रातारात विकास कार्य सुरु हुन्छ, फिनिस हुन्छ, थाहै पाइँदैन। यहाँ हाम्रो देशमा चाहिँ सानो केही गर्नु पर्यो भनेदेखि 3 वर्ष लाग्छ, 3 वर्षमा पनि सिद्धिँदैन। यहाँ हिजोसम्म केही थिएन, राति यस्तो बनाइसकेको रहेछ। के बनाउनु आँट्यो यहाँनिर? डिभाइडर फुल सुल गाड्ने त होला, के हाल्नु होला। यो गार्डनको सुरुवात यहाँबाट हुन्छ। यो पर समुद्र ए देखिएन घामले गर्दाखेरि देखिएन, त्यतातिर नहेरौँ होला त्यसो भए। यताबाट चाहिँ मनामा जाने बाटो हो, मनामा सिफ हुँदै जान्छ उता। अनि मैले ड्युटी गर्ने होटल देखिराखेको छ, यो ठुलो बिल्डिङको उतापट्टिको सेकेन्ड बिल्डिङ चाहिँ मैले ड्युटी गर्ने होटल हो। नेपालमा जस्तै छ हौ बरको रुख। साथीहरू छैनन्, एक्लै छु, एक्लै नै मजा लाग्छ। अब त बानी पऱ्यो। साथीहरूको इच्छा आकाङ्क्षाहरू के के हुन्छन्, कसलाई के मनपर्छ, कसलाई के मनपर्छ, त्यही भएर एक्लै। यो ब्लुटुथको माइकले चाहिँ राम्रो काम नगर्ने रहेछ क्या हो। यो ब्लुटुथ लाउनुभन्दा नलाएकै फाइदा रहेछ क्या हो। हेर्नु ल, आहा, मैले आज फेरि बिर्सेछु हो, परेवाहरूलाई चारो ल्याइदिनु पऱ्यो भनेको थिएँ, सधैँ बिर्सिन्छ यार, अस्ति लिएर हालिदिएको। परेवा। ल त साथी हो, अब चाहिँ वाकिङ स्टार्ट गरौँ, हल्का पसिना निकालिदिउँ। ठन्डी ठन्डी मौसम छ, पसिना त निक्लिन्छ नै होला, निकाल्नु पनि पर्यो, पसिना ननिकाली त नहुने रहेछ। मलाई ओजन ज्यादा भएको कारणले के भन्छ युरिक एसिड र प्रेसरको समस्या देखाएको छ। डाक्टरले भन्छ खानपानमा ध्यान दिनु भनेर, खै खानपानमा त के ध्यान दिनु र, त्यही हो। अनि सकेसम्म धेरै हिँड्ने, एक्टिभ रहने कोसिस गर्नु भनेको छ। ल त साथीहरू, म आजलाई फेरि 2 घन्टा जति वाकिङ गर्नेछु। भरै फेरि मेरो नाइट ड्युटी हो। आजको सुरुवात वाकिङको। यो चाहिँ जुफेरको हितपट्टिकोबाट मेरो चाहिँ के भन्छ 3 किलोमिटरको हल्का फुल्का वाकिङ दौडिए भनौँ न, बसेर निक्ल्यो हल्का फुल्का कम्प्लिट भइसकेको छ। आज म चाहिँ के विचार गरेँ भनेदेखि अब मसँग टाइम पनि छ, त्यही भएर किन म यहाँबाट यसो सिधा जान्छु नेपाल एम्बेसी हुँदै अनि गल्फ होटल हुँदै फेरि फर्केर आफ्नो गन्तव्यमा पुग्नेछु। हेर्दै रहनु होला, बाँकी भिडियो नेक्स्ट पार्टमा देखाउनेछु। अहिलेलाई यति नै। साथीहरू गार्डनको काम गरिरहेछन्। यो जुफेरको मध्य भाग, रातो बिल्डिङ सबैले प्रायः जसो सबैले थाहा छ होला, यो अलिक फेमसै बिल्डिङ हो। आजको जुफेरको यात्रा म अन्तसम्म देखाउने कोसिस गर्दैछु। जुफेरको यात्रा गर्ने क्रम टुङ्गिएको छैन, म बाटो भुलेर अलि पर गएछु, फर्किनु पर्दैछ, फर्किँदैछु। यो हो सम्पूर्ण जुफेरको चाहिँ भित्री भित्री भागहरू, सबै होटल, अपार्टमेन्ट, रेसिडेन्सहरू छन्। देखाउने क्रम जारी छ। यस बिहान खुसी लाग्छ, के गर्ने, आफ्नो गाउँघर सम्झिँदाखेरि दुःख लाग्छ। आफ्नो गाउँ सम्झिँदाखेरि तहस नहस भएको स्थिति, यस्तै स्थितिको बावजुद पनि सङ्घर्षहरू बढिरहेको छन्। एकपछि अर्को चुनौती थपिँदै जान्छ। यस्तै रहेछ मानिसको जिन्दगानी। आज भोलि भन्दा भन्दै बितिसक्यो दिनहरू। कुनै दिन बचपनमा बाबुबाजेले, आमा बुवाले बनाएर कमाएकोहरू खाइन्थ्यो, रमाइन्थ्यो। अहिले आफैले कमाउनु पर्दा बल्ल थाहा भएछ। बाजेले भन्ने गर्थ्यो, तेरो पालामा आएपछि थाहा पाउनेछ भन्थ्यो रहेछ। अहिले आफ्नो टाउकोमा आइलागेछ अनि झलझली याद आइरहेछ। यो चाहिँ अब जुफेरको अन्तिम अन्तिम भाग आइसकेको छ। ऊ पर देखिएको गल्फ होटल हो, त्यसको यतापट्टि साइडमा रहेको चाहिँ ओसिस मल हो। देखाउँदै जानेछु। के अरे हुराको हितपट्टिको भागदेखि स्टार्ट गरेको, हुरादेखि स्टार्ट गरेको हितपट्टि हुँदै पुनः गल्फ होटल हुँदै हुरामै पुग्नेछु। आजको मेरो यात्रा जुफेरलाई एक राउन्ड मारेर। पेट्रोल पम्प यहाँको ग्यासोलिन के भन्छ, ग्यासोलिन स्टेसन भन्छ यहाँलाई चाहिँ। चाहिँ नेपालतिर पेट्रोल पम्प भनिन्छ, ग्यासोलिन स्टेसन। अनि अरबिकमा भन्नुपर्दा चाहिँ यसलाई के भन्छ, महत्ता। बहराइनमा अरबिक भन्दा पनि इङ्ग्लिस ज्यादा चल्छ, किनभनेदेखि यहाँ चाहिँ अमेरिकन प्रभाव पहिल्यैदेखि परेको छ। अनि त्यसपछि ब्रिटिसहरू अनि इन्डियनहरूले गर्दाखेरि अरबिक ओझेल परेको अवस्था। यहाँको ओरिजिनल पब्लिकले मात्रै बोल्छ र पनि उनीहरू पनि जो इङ्ग्लिसै बोल्छ, उनीहरू पनि उनीहरू आफ्नो फ्यामिलीमा घरमा काम के अरे छरछिमेकी नाताहरूसँग कुरा गर्नु पऱ्यो भने मात्रै अरबिकमा बोल्छ, बाँकी सबै इङ्ग्लिसमा हो। अनि हिन्दी पनि बोल्छ यहाँको मान्छेहरू, अरबीहरू हिन्दी उर्दू। अब जाने हो गएर नेपालदेखि आएको साथीले फापरको पिठो ल्याएको छ। अनि मसँग पहिल्यैको अलिकति कोदोको पिठो पनि छ, त्यसैलाई मिसाउँछु, ढिँडो बनाउँछु, च्याप्प खाएर एकछिन रेस्ट गरेर सल्लाहको सुत्छु र बेलुका आज मेरो नाइट ड्युटी हो नि त, ड्युटीको लागि उठ्छु। हेर्दै हेर्नुहोला, म ओसिस मल पुग्न लागेको छु, पुगेपछि पुनः देखाउनेछु, किनकि भिडियो लामो होला। आजको यात्रा पनि अन्त्य अन्त्य हुन लागेको छ। यो जुफेरको मस्जिद अनि पर देखिएको चाहिँ मनामाको के भन्छ हार्बर टावर देखिँदो रहेछ। यहाँबाट पनि म ओसिस मल जाँदिनँ। ल यो देखिएको चाहिँ यतापट्टिको ओसिस मल हो भनेदेखि पहाडी सामनेको चाहिँ गल्फ होटेल हो। जुफेरलाई फन्को मारियो। अब यात्रा सुरु हुन्छ हुराको लागि। यो सिधै त्यही अघि मैले देखाएको थिएँ नि, मैले भिडियो स्टार्ट गरेको थिएँ नि, त्यो ब्रिज त्यहाँ देखिराखेको छ। केटा हो चोकतिर है, चोकतिर। ढेँडोको लागि ससेस। आज ढेँडो बनाउन गइरहेको छु साथी हो। यो चाहिँ आउँछ ससेस रेडी भइसकेको छ। यहाँभन्दा धेरै बनाउनु हुँदैन।
राखेको छु पिठो फापरको पनि कोदोको। पानी उम्लिनु लागेको छ। ओहो, पानी धेरै भएछ यार, तरिका हो। अब फेरि पिठो हाल्नु भनेदेखि धेरै हुन्छ, खाइसकिँदै। अब खोले खोले गिलै गिलै गर्ने बनाउनु पर्ला। गाउँभरि याद आउँछ। ए पानी ठिकै भयो क्या, आगो सानो बनाउनु पर्यो। ए होइन, पानी ठिकै रहेछ। फापरको पिठो अलिक अब यस्तै गर्नुपर्छ यसलाई। पानी धेरै होइन, पानी थोरै चाहिँ भयो त जस्तो छ। फाइनल्ली ढिँडो पनि मस्काइसकेँ मैले। अब यसलाई एकैछिन कभर गरेर राख्छु। खानालाई सुरुवात हुँदैछ। कैसे देख रहा है?
वो मुंडी नहीं दिखता है।
इधर नहीं देखता है? ओके, मैं स्टार्ट करता हूँ खाना खाने। जाहिद भाई, ओके मैं स्टार्ट किया।
हम्म। इधर चटनी है, पोटैटो चटनी। और ये क्या खा रहा है? कौन सा खाना खा रहा है?
इसमें इसको बोलते हैं नेपाली में ढिँडो।
हाँ?
ढिँडो।
जीडू।
रागी का फ्लोर है, आटा, और फापर का आटा है।
हम्म।
सेलाएछ हो।
আওয়ামী লীগের যারা সদস্য আছে তারা এতদিন
कस्तो हुने यार हो, यस्तै छ परदेशी जिन्दगी। लंबा वीडियो नहीं बनाएगा।